ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। शुक्लां ब्रह्मविचारसारपरमा माध्यम जगत व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। समादरणीय भक्तवृन्द, राधे राधे। भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गा प्रसाद ढकाल फेसबुक आइडीबाट पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। र आजको प्रसङ्गमा पुरुषोत्तम मासको महिमा वर्णन गर्नका लागि मेधावी ऋषिको दिव्य पावन कथा, उहाँको मृत्यु, उहाँकी छोरी अति चञ्चल बनेका अवस्थामा दुर्वासा ऋषि आउनु भएसम्मका दिव्य पावन कथा प्रसङ्ग हामीले नवौं अध्यायसम्मका कथाहरूमा श्रवण गरिसकेका छौँ। अब दशौं अध्यायमा अति व्याकुल बनेर बाँच्ने कुनै आधार छैन, म मर्छु भनेर मर्ने निश्चय गरेकी मेधावी ऋषिकी छोरीलाई सम्झाउँदै दुर्वासा ऋषि भन्नुहुन्छ, शृणु सुन्दर वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येय नैव कस्यापि त्वदर्थं तु विचारितम्। एउटा गोपनीय तत्त्व तिमीलाई म बताउँदैछु सुन्दरी, आजभन्दा अगाडि कसैले यो तत्त्व बताएको थिएन। तिमी मेरी मित्रकी पुत्री हौ, त्यसो भएको हुनाले तिम्रो कल्याणका लागि यो कुरो म बताउँदैछु। बोल्नुहोस् राधे राधे। त तिमीले जुन अभिव्यक्ति मलाई प्रकट गर्यौ, म बाँच्ने कुनै आधार छैन, म मर्छु भनेर जसरी तिमीले भाव व्यक्त गर्यौ, तिमीले मर्नु पर्दैन। बाँच्नका लागि सङ्घर्ष कत्रो गर्नुपर्छ, तिमी किन मर्ने कुरा गर्दछौ? मर्ने कुरो नगर। भगवान पुरुषोत्तमले तिम्रो कल्याण गर्नेवाला हुनुहुन्छ। न विस्तरं करिष्यामि समासेन ब्रवीमि ते। तिमीलाई विस्तारपूर्वक होइन, संक्षेपमा नै बताउँछु। इति तृतीय सुभगे मासस्तु पुरुषोत्तम। अब 3 महिना पछाडि पुरुषोत्तम नाम गरेको 13औं महिना पृथ्वीमा आउँदैछ। चन्द्र पक्ष अनुसार प्रत्येक 3 वर्षमा एकपटक अतिरिक्त महिना आउँछ, जसलाई पुरुषोत्तम मास, अधिक मास अथवा मलमास भनेर पनि भनिन्छ। त्यसमा तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूण हत्यया। त्यस महिनामा कुनै पनि तीर्थमा मनुष्यले स्नान गर्छ भने भ्रूण हत्या जस्तो जघन्य पापबाट पनि छुटकारा पाउँछ। कार्तिक आदि महिनाहरूमा पनि तीर्थमा गएर स्नान गर्ने महिना छ, तर सुन्दरी यो पुरुषोत्तम महिनामा स्नान गर्नु ती कार्तिक आदि महिनामा गरिएको स्नान यो पुरुषोत्तममा गरिएको स्नानको 10 भागको 1 भाग बराबर पनि छैनन्, त्यति सूक्ष्म मानिन्छन् पुरुषोत्तम महिनामा गरिएको स्नानका अगाडि त्यो कार्तिक महिनाका स्नानहरू। सबै महिना तथा पक्षीहरू जे जति पर्वहरू छन् त्यो पुरुषोत्तम मासको 16औं कलाको एक कला योग्य पनि छैनन्। अर्थात् 16 वर्ष लगातार कार्तिक स्नान गर्नु र एक पटक पुरुषोत्तम स्नान गर्नु बराबर फल दिनेवाला। परमपद प्राप्तिका लागि वेदले जे जति साधनहरू बताएका छन् ती साधनहरूभन्दा पनि 16औं गुणा बढी फल दिनेवाला यो पुरुषोत्तम महिनाको केवल स्नान रहेको छ। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्छ, एकपल्ट होइन दुईपल्ट होइन, 12,000 वर्षसम्म। सिंह राशिमा बृहस्पति हुँदाखेरि एकपटक गोदावरीमा नुहाउँदाखेरि जुन फल प्राप्ति हुन्छ, एकपटक पुरुषोत्तम महिनामा स्नान गर्नाले त्यो फल प्राप्त गरिन्छ। त्यत्रो ठुलो महिमा।
पुरुषोत्तम महिनाको। किन यसमा यत्रो शक्ति कसरी आयो? कृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवतु वाञ्छितम्। किनभने यो भगवान श्रीकृष्णचन्द्रको अतिशय प्यारो महिना हो। भगवान श्रीकृष्णचन्द्रले अपनाएको, अपनत्व दिएको, स्वीकार गरेको महिना हो। त्यही भएर भगवानकै नामसँग सम्बन्धित पुरुषोत्तम नामले यसलाई पूजा गरिन्छ, पुकारिन्छ। कसैले प्रेमपूर्वक यो पुरुषोत्तम महिनाको व्रत पूजा गर्यो भने त्यसका सम्पूर्ण मनोकामना पनि पुरा हुन्छ। यत्रो महिमा भएको यो पुरुषोत्तम महिना आउँदैछ छोरी, त्यसो भएको हुनाले तिमी पनि यही पुरुषोत्तमको सेवा गर। मैले पनि यो गरेको। अगाडि मैले अम्बरीश राजालाई भस्म गर्नका लागि कृत्या पठाएको थिएँ। अम्बरीशसँग मेरो अलिकति विवाद भयो, मैले उनलाई भस्म गर्नका लागि कृत्या पठाएको थिएँ। तर भगवान नारायणका अनन्य भक्त थिए अम्बरीश। भगवान नारायणले सुदर्शन चक्रलाई नियुक्ति गरिदिनु भयो। सुदर्शन आएर कृत्यलाई जलाए, तर मलाई भस्म गर्न सकेनन्। किन? मैले पुरुषोत्तम महिनामा स्नान गरेको थिएँ। ममाथि पनि विफल भएको भगवान विष्णुको चक्र के का प्रभावले? पुरुषोत्तम मासमा व्रत गरेर स्नान गरेका प्रभावले। त्यसो हुनाले हे भाग्यशालिनी, हे कन्या, हे बाला, तिमी पनि पुरुषोत्तम महिनाको व्रत गर। तिमीले मनमा जस्तो सङ्कल्प गरेको छौ तिम्रो मनको सन्ताप समाप्त भएर पुनः सुखको उदय हुनेछ। भगवान श्रीकृष्णचन्द्र युधिष्ठिरसँग भन्नुहुन्छ, यस्ता प्रकारले दुर्वासाबाट जब ती बालिकाले उपदेश पाउनुभयो, विनाशकाले विपरीत बुद्धि भन्ने एउटा हामी नेपालीमा पनि प्रयोग गर्छौँ यो उखानलाई। न दृश्यते श्रूयते वा कदापि, सुनको मृग हुँदैन, सबैलाई थाहा छ, आजसम्म कसैले देखेको छैन, कसैले सुनेको पनि छैन। त्यसमाथि पनि सुनको, त्यसमाथि जिउँदो मृग, धातुको मृग कहिले जिउँदो हुन्छ? तर सीताजीले त्यसलाई जिउँदो सम्झेर रामचन्द्रजीलाई समातेर ल्याउनु भनेर पठाउनु भयो नि। किन? विनाशकाले विपरीत बुद्धि, नासिनु छ मेटिनु छ भने बुद्धि उल्टो हुन्छ। आज यस्ता महान तपस्वी दुर्वासा ऋषिको उपदेश पनि ती मेधावी ऋषिका छोरीको मनमा बस्न गएन, बुद्धि विपरीत भयो, भाग्यले साथ दिएन। दुर्वासाले भनेका कुरामा उनलाई शङ्का भयो अनि दुर्वासाकै अगाडि कुतर्क गर्न थालिन्। अघि हामीले सुरुमै भनेका थियौँ, अब भाग्य बदल्ने हो कि दुर्वासाबाट श्राप पाउनु पर्ने हो, त्यो मेधावी ऋषिका छोरीकै वचनमा निर्धारण गर्छ भनेर सुरुमै भनिसकेका थियौँ। यत्रो कुरो सम्झाइकन दुर्वासाले भन्दा पनि ऋषिपुत्रले आज सम्झिनु भएन, बुझ्नु भएन। त्यसमा ऋषिका वचनमाथि कुतर्क गर्न थाल्नुभयो, शङ्का गर्न थाल्नुभयो र भन्नुहुन्छ, कथम न मह्यं रोचते ब्रह्मं यदुक्तं भवता मुने। तपाईँले भनेका कुराहरू मलाई पटक्कै चित्त बुझेन। कथम मागादयो मासा अकिञ्चित अकिञ्चित तत् शशाङ्कताः। तपाईँले भनेका कुराहरू मलाई चित्त बुझेन, ठिक लागेन। कथम मागादयो मासा अकिञ्चित कथसाङ्गता। माघ आदि गरिएका महिनाहरू कसरी पुरुषोत्तम महिनाको स्नानसँग तुलना गर्न नसक्ने, केही पनि गर्न नसक्ने भए? कथम कार्तिक मासम त्वं नूनं वदसि तद्वद। तपाईँले कसरी कार्तिक महिनालाई चाहिँ एकदम कम महत्त्व भएको भनेर भन्नुहोस्, यो मलाई बताउनुहोस्। वैशाख सेविता किम वा न दास्यति सुकामितम। सेवा गरिएको वैशाख महिनाले के इच्छित वर प्रदान गर्न सक्दैन? अथवा सेवा गरिएको सामत सदा शिवजीको व्रतले पनि त्यो फल दिन सक्दैन? अरू देवताहरूको तपस्या ध्यान पूजा गर्दाखेरि त्यो फल पाउन सकिँदैन? पृथ्वीमा प्रत्यक्ष देखिने भगवान सूर्य हुनुहुन्छ। यदि कुनै भक्तले भक्तिपूर्वक सूर्यको उपासना गर्यो भने कामना परिपूर्ति गर्न त सूर्य नै समर्थ हुनुहुन्छ। तपाईँले सूर्यभन्दा पनि ठुलो भन्नुभएको पुरुषोत्तमलाई, के सूर्यनारायणले इच्छित कुरोहरू दिनुहुन्न र?
यो कुन चाहिँ दुर्लभ कुरो भयो पुरुषोत्तम महिनाले यदि दिन्छ नै भने पनि, जुन कार्तिक महिनाले दिन्छ, जुन वैशाख महिनाले दिन्छ, जुन माघ महिनाले दिन्छ, जुन भगवान साम्बा सदा शिवजीले दिन सक्नुहुन्छ, जुन सूर्यनारायण भगवानले दिनुहुन्छ, त्यही कुरो दियो भने के चाहिँ विशेषता भयो त पुरुषोत्तम महिनामा? भगवती दुर्गा पनि समर्थ हुनुहुन्छ, देवीले पनि सबै दिन सक्नुहुन्छ, गणेशजीले दिन सक्नुहुन्छ, व्यतिवाद आदि गरिएका योगहरू, शङ्करजी आदि गरिएका देवताहरू, यी सबैलाई छोडेर पुरुषोत्तम महिना सबैभन्दा सर्वश्रेष्ठ हो भन्न तपाईँलाई लाज लाग्दैन? सर्वानुलङ्घ्य वदत श्रेया किम ते न जायते अयं तु मलिनामास सर्वकर्म विगर्हित। यो मलमास पुरुषोत्तम महिना पहिला पनि आउँथ्यो, मेरा बुवाले मलाई बताउनु भएको थियो, म जान्दछु यसको बारेमा। अयं तु मलिनमास, यो त मलमास हो, सम्पूर्ण मासहरूको अवशिष्ट बचेको नराम्रो विकार पदार्थ हो। सर्वकर्म विगर्हित, कुनै पनि कर्म यो मलमासमा गर्नु हुँदैन भनेर निषेध गरिएको छ। त्यही निषेध गरिएको महिनामा तपाईँ चाहिँ स्नान गर, सम्पूर्ण मनोकामना पुरा हुन्छ भन्नुहुन्छ। असूर्य अमङ्क्रम श्रेष्ठ क्रियाते च कथम मुने। जगतका हाम्रा प्रत्येक कर्महरू सूर्यसँग जोडिएका छन्। यो सङ्क्रान्ति नै नभएको यस्तो अपवित्र अशुद्ध मलमासले कसरी जगतको कल्याण गर्न सक्छ? सबै दुःखबाट पार लगाउन श्रेष्ठ हरि भगवानलाई म जान्दछु। जगतलाई कल्याण गर्नेवाला त वेदाहम सर्वदुःखानां पारदम श्री हरिम परम। रात दिन चिन्ता गर्ने भए कि म कि या त भगवान जानकीका राम या त पार्वतीका पति शङ्करजीलाई नै सर्वश्रेष्ठ देवता सम्झिन्छु। यी दुईजना बाहेक अर्को कोही पनि सर्वश्रेष्ठ छ जस्तो मलाई त लाग्दैन। त्यसो हुनाले हे दुर्वासा ऋषि, हे विप्रेन्द्र, यी दुईभन्दा ठुलो अर्को कुनै देवता छैन जसले मेरो दुःख हटाउन सकोस्। त्यसैले तपाईँले भनेका कुरामा मलाई एक रति पनि विश्वास छैन। उहाँ कैलाशदेखि कल्याण गर्न भनेर आउनुभयो, तर मित्र पुत्रीको यस्तो विपरीत वचन सुनेर एक पल त बहुत क्रोध आयो दुर्वासालाई। अहिले नै यिनलाई श्राप दिएर यहीँ भस्मीभूत गराइदिउँ जस्तै अनुभूति पनि भयो। तर बिचरा केटाकेटी नै छन्, उसमाथि मित्रकी छोरी आफ्नै छोरी जस्तै हुन्छ। बहुत क्रोधित भए पनि राता राता आँखा बनाएर अहिले विश्व ब्रह्माण्डलाई डढाइहाल्नुहुन्छ जस्तो हुनुभएको थियो, तर आफ्नो क्रोधलाई नियन्त्रण गर्नुभयो। केटाकेटी नै छ, बुद्धि सानै छ, अलि ठुली भएपछि थाहा पाउली भन्ने पनि सोच्नुभयो। अनि अब सम्झाउने उपाय छैन, के भन्ने? त्यो ऋषिलाई भन्नुभयो, बालिके, मैले त तिम्रो कल्याणकै लागि भनेको थिएँ। यो पुरुषोत्तम महिनाको महिमा तिमीले विश्वास गरिनौ, तर ठुल्ठुला विद्वानहरूले पनि जान्न नसकिने यस्तो विचित्रको छ। मैले तिम्रा बुवा आमा कोही पनि छैनन् भनेर दुःख पायौ भनेर दुःखबाट निराकरण गर्नकै लागि यो उपाय बताएको थिएँ, तर तिमीले यसलाई स्वीकार गरिनौ। पुरुषोत्तम महिनाको अनादर गरेको हुनाले अब तिमीले त्यसको के प्रतिफल भोग्नुपर्ने हो त्यो त म भन्न सक्दिनँ। यद्यपि तिमीप्रति मेरो कुनै रिसराग छैन। हे अभागिनी, तिमीलाई भाग्यले साथ दिएन भन्छु, जस्तो इच्छा लाग्छ अब त्यस्तै गर। अहो बाले नमे कोपो मित्रजे त्वयि कश्चन यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। सम्बोधन गर्नु निर्भाग्य, भाग्यहीन, त्यसै पनि भाग्यले ठगिरहेको थियो, अब पुरुषोत्तम महिनाको अनादर गरेको हुनाले तेरो भाग्य के होला नि भन्ने सोचेर हे अभागिनी, यत्ते मनसि निर्भाग्य यथा रुचि तथा कुरु, जे मन लाग्छ त्यो गर भन्नुभयो। सर्वथा तत्फलम भावी इह वा परजन्मनि। यो पुरुषोत्तमको अनादर गरेको हुनाले यो जन्ममा भए पनि अर्को जन्ममा भए पनि तिमीले फल त भोग्नै पर्छ। अब म त नरनारायणको आश्रममा जान्छु भनेर हिँडेकै थिएँ, म त्यतै जान्छु भनेर हिँड्न ठिक्क पर्नुभयो र जाँदा जाँदै भन्नुभयो, हे बालिके, यद्यपि आजसम्म मेरो चित्त दुखाउनेवालालाई मैले श्राप दिएको छु, यत्रो अनादर गर्यौ तिमीले मेरो, तर पनि मैले तिमीलाई श्राप गरिनँ, यसैलाई तिमी आफ्नो कल्याण ठान।
किन पनि सरापिन भने तिमी मेरी पुत्री जस्तै मित्रकी पुत्री थियौ, त्यही भएर पनि सरापिन। बालक स्वभावले गर्दाखेरि आफ्नो हित अहित, शुभ अशुभ कर्म तिमीले जानिनौ। पछि कल्याण हुने कल्याणलाई कसैले उल्लङ्घन गर्न सक्दैन। त्यसो हुनाले तिमीसँग बहस गर्नु पनि व्यर्थ छ। म गएँ, म यति कामना गर्छु जाँदा जाँदै तिम्रो कल्याण होस्। भगवान श्रीकृष्णचन्द्र युधिष्ठिरलाई भन्नुहुन्छ। यति भनेर ती तपस्वी मुनि दुर्वासा त्यहाँबाट तुरुन्तै जानुभयो। मुनि जाने बित्तिकै पुरुषोत्तमलाई अलमल गरेकी हुनाले, अलमल अनादर गरेकी हुनाले ती पुत्री अलमल्ल परिन्। अब मैले के गर्ने होला, जो नगर्नु पर्ने थियो त्यो त गरिहालेँ। उनलाई पनि पश्चाताप भयो। पुरुषोत्तमको अनादर गरेको हुनाले तिमीले फल भोग्छौ भनेर ऋषिले भन्नुभयो। ऋषिको वचन झुट्टा हुँदैन, त्यो कुरो जान्दथिन्। गर्ने के हो कसो अलमल्ल परिन्। ऋषि आउनुभएको थियो, तर मेरो मनमा के त्यस्तो कुतर्क हो भनेर अब केही न केही त गर्नै पर्छ। मैले जगतमा राम र शिवभन्दा अर्को ठुलो कोही पनि छैन भनेर उनलाई भनेको पनि छु, केही त म गर्छु भनेर सोचिन् र धेरै बेर निश्चय गरेर अब मेरो यदि कसैले दुःख हरण गर्न सक्छ भने साम्बा सदाशिव भोले बाबाले मात्रै गर्न सक्नुहुन्छ। त्यसो हुनाले तपस्याले भोले बाबा शङ्करजीको आराधना गर्दछु। निमृश्य सुचिरं कालं तत्काल फलदं शिवं आराधयामि देवेशं तपसा पार्वती पतिं। इति निश्चित्य मनसा मेधावी तनया नृप दुष्करं तत्तपः कर्तुर्मियेष स्वाश्रमे स्थिताः। मनले यस्तो निश्चय गरेर आफ्नो आश्रममै बसेर कठोर शिवजीको तपस्या गर्ने दृढ सङ्कल्प मेधावी ऋषिकी छोरीले गरिन्। ऋषिहरूसँग सुतजी भन्नुहुन्छ, शक्तिशाली दुर्वासाको वचनलाई अनादर गरेर धेरै फल दिने भगवान विष्णुलाई पनि त्याग गरेर अनि सावित्री पतिलाई पनि हटाएर आफ्नै आश्रममा रहेर अन्धका शत्रु आशुतोष शिव भगवानको सेवामा तपस्या गर्नका लागि तम तयार भइन्। हेर्नुहोस् त, पुरुषोत्तमलाई अनादर गरिन्, उनको तपस्या गरिनन्। भगवान नारायणलाई पनि नारायणको पनि तपस्या गरिनन्। सावित्री पति सत्यवानको पनि सेवा शुश्रूषा गरिनन्। पति प्राप्त गर्न त सत्यवानको पूजा गर्नु पर्थ्यो नि। उमापति शङ्करजीको आराधना गर्दैछिन्। अब आराधना गरिसकेपछि के फल प्राप्त गर्दैछिन् त्यो कथा भोलिको 11औं अध्यायमा हजुरहरूले श्रवण गर्नुहुन्छ भन्दै आजका दिव्य पावन कथा प्रसङ्गबाट म पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, माधव पुरुषोत्तम भगवानको चरण कमलमा भक्ति लागिरहोस् भन्दै कथाबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार, राधे राधे।